लाई केही बेर कुर्न पर्यो, त्यसको लागि क्यानको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र सहजतापूर्वक यसलाई लिइदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। र आज नेपाली राष्ट्रिय क्रिकेट टोली लिग 2, CWC league 2 को UAE भ्रमणमा जान लागिरहेको छ र सो क्रममा त्यसको तयारी स्वरूप हाम्रो टिम भोलि श्रीलङ्का रवाना हुँदैछ र हाम्रो राष्ट्रिय टोलीलाई हामी भव्यतापूर्वक एउटा विदाई गरी मन्त्रीज्यूको उपस्थितिमा एउटा हौसला होस् भनेर हामीले आजको यस कार्यक्रम राखेका छौँ र म यो कार्यक्रम सुरु गर्न गइरहेको छु। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म नेपाल क्रिकेट सङ्घका कोषाध्यक्ष श्री रोशन सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमको प्रमुख अतिथिको रूपमा माननीय युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म क्यानका केन्द्रीय सदस्य वीरेन्द्र चन्दज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का केन्द्रीय सदस्यज्यू चुमी लामाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस टिमका टिम म्यानेजर पनि हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य कैलाश विष्टज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सोही गरी म दुर्गाराज पाठकज्यू केन्द्रीय सदस्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सोही क्रममा म हाम्रो क्रिकेट म्यानेजर विनोद दासज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। चिफ फाइनेन्स अफिसर रमेश नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र मिडिया कमिटीका भानुभक्त सिग्देलज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अलिकति अगाडि बढाउनुभन्दा पहिला म यो सरी, मैले बिर्सेछु। I'd like to request Pubudu to honor your seat, please. त्यसै गरिकन क्याप्टेन सन्दीप लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म राष्ट्रिय टोलीका सम्पूर्ण खेलाडीहरूलाई र अफिसियलहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म पत्रकार साथीहरूलाई पनि म यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई औपचारिक रूपमा मन्तव्यतर्फ अगाडि। हाम्रो टिम भर्खरै ओमानबाट फर्किएको छ मन्त्रीज्यू। यो टिम यद्यपि हामी एउटा टेक्निकल रूपमा विश्वकपमा पुग्न सकेनौँ, त्यो एउटा हाम्रो दुर्भाग्य थियो। तर हाम्रो यो राष्ट्रिय टोलीले जुन किसिमको प्रदर्शन गर्यो त्यो अभूतपूर्व प्रदर्शन रहेको थियो। हाम्रो टोलीले 5 खेलमध्ये 4 खेल जितेको थियो। लिग चरणसम्म पुग्दा हाम्रो टोली 8वटा टिममा सबैभन्दा बढी अङ्क आर्जित गर्ने लगायत रन रेट त्यो टेक्निकल पक्ष छ त्यसमा उत्कृष्ट रहेको थियो र हामी सम्पूर्ण नेपालीहरू हाम्रो राष्ट्रको गहना हाम्रो खेलाडीहरूबाट आशा गरेका थियौँ, तर त्यो दुर्भाग्य दिन थियो, हामी सफल हुन सकेनौँ। तर समग्रमा नेपाली क्रिकेट चाहिँ जुन सिरिज ओमान सिरिजबाट एउटा सफलताको सिँढीतर्फ चाहिँ अगाडि बढेको हामीले महसुस गर्न सक्दछौँ। त्यस किसिमको अभूतपूर्व खेल प्रदर्शन सायदै नेपालले खेलेको थिएन। हामीले टुर्नामेन्टलाई डोमिनेटै गरेका थियौँ। त्यो एउटा ब्याड डेज आउँछ, क्रिकेट फेरि खेलै त्यस्तै हो मन्त्रीज्यू। र यो क्रिकेट खेल नै नेपालको आज यस्तो खेल छ जसले विश्व मानचित्रमा नेपाललाई चिनाइरहेको छ। सो खेलको विश्वव्यापी प्रत्यक्ष प्रसारण भएको थियो र त्यो मार्फत राष्ट्रको पहिचानलाई राष्ट्र विश्वव्यापी गराउन नेपाली खेलाडीहरूले सफल रहेको थियो। र मन्त्रीज्यूलाई विशेष अनुरोध गर्दछु, राष्ट्रको लागि खेलाडीहरू खेल्ने हो र राष्ट्रले पनि खेलाडीहरूलाई बेला बखतमा सम्बोधन गरिदिनु पर्दछ। अघिल्लो वर्ष पनि ट्राई सिरिजमा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै आफूभन्दा माथिल्लो स्तरको टिमलाई पराजित गर्दै च्याम्पियन भएको थियो। त्यो बेलामा पनि सायद देशको परिस्थिति पनि त्यस्तै थियो, खेलाडीहरू सम्बोधित हुन पाएनन् र अहिले पनि वास्तवमा हामी विश्वकप नपुगे पनि खेलाडीहरूको प्रदर्शन उच्च रहेको हुँदा उहाँ खेलाडीहरूलाई राज्यले सम्बोधन गरिदिएमा राष्ट्रको लागि खेलाडीहरूलाई खेल्नलाई अझ हौसला र प्रेरणा प्रदान हुने थियो भन्ने म आशा राख्दछु। र म आजको कार्यक्रममा स्वागत मन्तव्यको लागि हाम्रो क्यानका कोषाध्यक्ष रोशन सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरजी। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा खेलकुद मन्त्रीज्यू, त्यसै गरी कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लज्यू, केन्द्रीय सदस्य वीरेन्द्र चन्द, केन्द्रीय सदस्य हाम्रो दुर्गाराज पाठक, कैलाश विष्टज्यू, सुमी लामा, त्यसै गरी पुबोधु, क्रिकेट म्यानेजर विनोद दास, भानु सर र सम्पूर्ण खेलाडी, मिडिया साथीहरूमा मेरो नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आजको दिन चाहिँ जुन अघि नै सारा धेरै कुराहरू प्रशान्त विक्रम हाम्रो सचिवज्यूले भनिसक्नुभयो होइन। हामी पनि यति खुसी थियौँ जुन वर्ल्ड कप क्वालिफाई भएर आउँछ टिमलाई हामीले विभिन्न कुरा आर्थिक समितिले चाहिँ यस्तो किसिमले सोचेको थियो। सायद आज मैले बोल्नु पर्दाखेरि धेरै कुराहरू मनमै राखेर बस्नु पर्यो। सबैजनाले प्रयास गर्नुभएकै थियो होइन, तर यो वर्ल्ड कप सकिएको छैन, पूर्णता अहिले पनि जीवितै नै छ होइन। 2 वर्ष बित्न समय लाग्दैन। हामी पुनः क्यानले आफ्नो ठाउँबाट मेहनत, खेलाडीहरूले भनेको प्रत्येक कुरालाई हामी मनन गर्दै, म एज अ कोषाध्यक्ष आर्थिक समितिको संयोजक भएको कारणले पनि तपाईँहरूले भनेको प्रत्येक कुरालाई गम्भीरताका साथ लिनेछौँ र तपाईँहरूले हामीलाई आफ्नो भिजन पनि एउटा परिवार हौँ भन्नुहोला र त्यसलाई हामी चाँडै नै कार्यान्वयन पनि गर्छौँ। र यो अहिले पनि हामी जुन श्रीलङ्काको टुर उतैबाट टिम हामी श्रीलङ्का पनि जाने प्रयास गरेको थियौँ, विभिन्न कठिनाइले गर्दाखेरि हामी जान सकेनौँ र अहिले पनि हामी चाहिँ यहाँ पनि प्र्याक्टिस हुन सक्थ्यो, तर हामीले चाहिँ म्याच जति बढी खेलाए त्यति नै राम्रो हुन्छ भनेर एउटा सल्लाह पुबोधुसँग, क्रिकेट म्यानेजरसँग, विभिन्न सचिवज्यूसँग, अब क्याप्टनसँग, सबैसँग सल्लाह लिएर हामी तुरन्त नै निर्वाह गर्नुपर्छ भन्ने चाहिँ क्यानलाई सबैलाई लागेपछि हामी तुरन्त नै त्यसलाई फास्ट वेमा हामी लिएर गयौँ र हामीलाई विश्वास छ हामी जुन एक ठाउँ चुक्यौँ अब अर्को ठाउँ चुक्दैनौँ। सबैजना एकजुटताका साथ, एक परिवारका साथ, एक राष्ट्रताका साथ र एक फ्लावरको लागि, झन्डाको लागि खेल्छौँ भन्ने विश्वास पनि छ मलाई। र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। पक्कै पनि तपाईँहरू विजय भएर आउनुहुन्छ। बाबा पशुपतिनाथले हाम्रो मनको भावनालाई पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै म आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। नमस्ते, जय क्रिकेट।
धन्यवाद कोषाध्यक्षज्यू। र म मन्त्रीज्यूले जुन न्यानो माया गरेर हौसला बढाउन यहाँ उपस्थिति आफ्नो जनाउनु भएको छ, त्यसको लागि मन्त्रीज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै हौसलाका केही शब्दहरूबाट खेलाडीलाई प्रोत्साहित गरिदिनु हुनको लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्ष, सङ्घका कार्यवाहक सचिवज्यू, केन्द्रीय समितिका साथीहरू, क्याप्टेन र सम्पूर्ण खेलाडी साथीहरू, हाम्रो प्रमुख कोच र पत्रकार साथीहरू, सबै मेरो अभिवादन छ, नमस्कार। सबैभन्दा पहिले त तपाईँहरूले अब ब्याड लक भनौँ, ओमनको खेलमा तपाईँहरू वर्ल्डमा छनौट हुन नसके पनि तपाईँहरूले खेलेको प्रत्येक खेल हरेक दिन जसो मैले हेर्ने गरेको छु र तपाईँहरूले जे प्रदर्शन गर्नुभयो र एउटा नयाँ आशा र भरोसा जगाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई बधाई दिन्छु। तपाईँहरूले निराश नहुनुहोला, किनकि त्यो हाम्रो लागि एउटा ठुलो शिक्षा, किन प्रत्येक असफलताहरू सफलताको लागि शिक्षा पनि हो, सफलताको जननी पनि हो भन्छ। हाम्रा हरेक असफलताहरू सफलताका जननी हुन् अथवा सफलताको शिक्षा हो। त्यसैले तपाईँहरूले यो खेलका विज्ञ तपाईँहरू नै हुनुहुन्छ।
हामीले कहाँ हाम्रो के के तालमेल मिलेन र यस्तो स्थिति भयो, तपाईहरुले आफै अनुभूत गर्नुभएको छ। हामी बाहिरबाट हेर्ने दर्शक हौँ र व्यवस्थापक हौँ। त्यस अर्थमा हेर्दाखेरि व्यवस्थापनको हिसाबले स्वभावले समस्याहरू राज्य तहमै छन्। त्यो म आफै यस क्षेत्रको विकास गर्ने एउटा मन्त्रीको हैसियतले नै, यसको जिम्मेदारी लिएको मन्त्रीको हैसियतले नै मैले सबभन्दा राम्रोसँग नजिकबाट बुझेको छु र म तपाईहरुसँगै छु यस मामिलामा। तपाईहरुले जे रिक्तताको अनुभूत गर्नुभएको छ, जे अभावको अनुभूत गर्नुभएको छ, त्यही सेरोफेरोमा र त्योभन्दा अझ बढी अनुभूत मैले गरेको छु। यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने सन्दर्भमा पुराका पुरा ध्यान केन्द्रित गरेर अगाडि बढिएको छ। र तपाईहरू श्रीलङ्कामा जाँदै हुनुहुन्छ र त्यहाँ असाध्यै राम्रो प्रदर्शन गर्नुहोस्। मैले त प्रत्येक खेलाडी साथीहरूलाई बिदाई गर्ने बेला भनेको छु, हामीले खेल खेल्ने बेला जहिले पनि के सम्झिनुपर्छ भने म सिर्फ खेलाडी हुँ र म खेल खेल्न आएको एउटा व्यक्तिको रूपले आफूलाई त्यहाँ सोच्नु हुँदैन। म नेपाल हुँ र मेरो इतिहास गोर्खा हो र म सिङ्गो नेपालीको भावना, मनोविज्ञान र उनीहरूको प्रतिनिधित्व गरेर आएको छु भन्ने कुरा प्रत्येक खेलाडी साथीले बुझ्नुपर्छ। किनकि हामी अर्को देशमा जे जिम्मा लिएर जान्छौँ त्यति बेला हामी देश भएर गएका हुन्छौँ र हामी देश हौँ। त्यसैले त्यो कुरा तपाईँहरूले प्रत्येक साथीले जब तपाईँहरू खेल मञ्च मैदानमा हुनुहुन्छ त्यति बेला त्यो कुरा सम्झिनुपर्छ भनेर म तपाईँहरूसँग आग्रह गर्छु। किनकि त्यसले हामीलाई जित्ने इच्छा र जित्ने शक्ति र जित्ने आकाङ्क्षा पैदा गर्छ। किनकि सबैभन्दा ठुलो कुरा मनोबल भन्छ। प्रत्येक ब्याटलमा मनोबल सबभन्दा ठुलो कुरा हो। त्यसैले मनोबल सम्झिने बेला त्यो प्रत्येक व्यक्तिले के सोच्नुपर्छ भने मेरो आफूमा भएको मनोबल मात्रै सम्झिनु हुँदैन, मेरो देशको इतिहास, मेरो देश र मेरा सम्पूर्ण समर्थकहरू र सम्पूर्ण जनताहरू, हाम्रा मेरा आफ्नो देशका जनतालाई सम्झिनुपर्छ। म यो कुरा तपाईँहरूसँग राखेँ। र यो क्रिकेट खेल तपाईँहरूबाट धेरै ठुलो आशा हामीले गरेका छौँ, भरोसा पनि गरिराखेका छौँ। किनकि नेपालमा तपाईँहरूले नै अहिले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल भनेर चिनाउनेमा तपाईँहरू नम्बर 1 मै हुनुहुन्छ। त्यस्तै गरी भलिबलमा महिलाहरूले लगातार यो सेन्ट्रल जोनमा राम्रो प्रतिफल देखाएका छन्। त्यस्तै कराते ताइक्वान्डोमा निश्चित खेलाडीहरूले राम्रो भूमिका निर्वाह गरिराखेका छन्। र हामीले लामो समय पछाडि एसियन च्याम्पियनसिप, दक्षिण साफ च्याम्पियनसिपमा अब यो फुटबलले अलिकति राम्रो आशा अलिकति जगायो, तर तपाईँहरू ती सबैको अगुवामा हुनुहुन्छ। मैले यति कुरा तपाईँहरूलाई भन्छु। र त्यसैले तपाईँहरूले एकदम आत्मविश्वासका साथ र हामीतिर देशले केही आशा गरेका छ। र अझ तपाईँहरूलाई म एउटा अर्को कुरा पनि भनौँ, मैले अस्ति तपाईँहरूलाई भर्चुअल बेला पनि भनेको थिएँ, जति पनि खेलका पूर्वाधार हामी बनाउँदैछौँ, बनाउन हामीलाई समय लाग्ला, देशको अवस्था यस्तै छ, किनकि हामीले पूर्वाधारहरू जति छिटो बनाऊँ भन्दा पनि हामीसँग तमाम आर्थिक जटिलताहरू देशको अगाडि छँदैछ। तर ती सबै पूर्वाधारहरूसँग क्रिकेट जोडियो। तपाईँहरूले देख्नु भएको छ, ध्रुव सुन्तलीले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भने क्रिकेटै जोड्नु पर्यो कि, तर उहाँले त्यसलाई खेल ग्रामको रूपमा अगाडि सार्नु भएको छ। सार्न त धेरै खेल त्यहाँ खेल्न सकिने छ, तर क्रिकेट जोड्नै पर्यो। तपाईँले अहिले भर्खरै मात्रै हामी झन्डै ठुलो पूर्वाधार देशको सब त्यो कम्प्लिट भयो भने तपाईँहरूले विश्वको अगाडि सबैलाई भन्न सक्नुहुन्छ यो खेल हाम्रो देशमा गर्नुपर्छ भन्न सक्नुहुन्छ जस्तो लाग्छ। हामीले फाप्ला धन कैलालीको फाप्लामा त्यो तयार गरिसक्यौँ भने हामी भर्खर सुरु गर्दैछौँ, एउटा समिति बनाइएको छ, मेरै नेतृत्वमा एउटा निर्देशक समिति बन्छ र त्यसले काम अगाडि बढाउँदैछ। त्यो झन्डै 15 अरबको लागतमा निर्माण गर्ने भनेका छौँ हामीले। त्यो गर्ने निर्माण हुने बित्तिकै तपाईँहरूले विश्वका मानिसलाई भन्न सक्नुहुन्छ, सबैलाई हाम्रो देशमा यो खेल हाम्रो देशमा लिनुपर्छ भनेर भन्न सक्ने आधार हामी तयार गर्दैछौँ। त्यसलाई पनि भनेका छौँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेल ग्राम भनेर हामी भन्दैछौँ।
त्यसैले प्रत्येक खेलमा क्रिकेट जोडिराख्दैछ। यो कुरा तपाईँ सबै खेलाडी साथीहरूले र क्यानका पदाधिकारी साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदम सम्झिनुपर्छ। किन क्रिकेट जोडिँदैछ प्रत्येक खेल ग्रामसँग, प्रत्येक खेल स्टेडियमसँग किन क्रिकेट जोड्दैछ भनेपछि यसको लोकप्रियता, यसको भरोसा र यसको आशा भएर नै जोडिँदैछ। यो कुरा पनि पहाडमा समेत त्यस्तो खालको सुरुवात हुँदैछ। चौरजारीमा क्रिकेट रङ स्टेडियम बनाउने भनेर प्रक्रिया अगाडि सारिएछ पूर्वी पश्चिम रुकमको कर्णालीमा। त्यसैले हरेक ठाउँमा क्रिकेट जोडिने स्थिति पैदा भएको छ। यसले तपाईँ क्रिकेटका खेलाडी साथीहरू जो नौजवान हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँहरूको अगाडि ठुलो जिम्मेदारी आएको छ। देशको अन्तर्राष्ट्रिय पहिचानको लागि, देशको गरिमाको लागि, देशको शानको लागि। र अर्को कुरा फेरि हामी एउटा अर्को आधार पनि तयार गर्दैछौँ। म मन्त्री भइसकेपछि ठ्याक्कै साथीहरूलाई अलिकति जे जे साथीहरूले पर्फर्मेन्स देखाउनु भयो पट्के ढङ्गले उहाँहरूलाई सम्मान र पुरस्कृत गर्ने आधार तयार गरिराखिएको छ। तपाईँहरूले थाहा पाउनु भएको छ। यद्यपि क्रिकेटको पहिले छुटेको छ, पछिल्लो सन्दर्भका तपाईँहरूका पर्फर्मेन्सलाई कसरी यसलाई एउटा सम्मान र पुरस्कृत गर्ने त्यो आधार म तयार गर्ने नै छु। तर हामी एउटा आधार तयार गरिराखेका छौँ। भर्खरै मात्र एउटा कार्यविधि, पुरस्कारसँग सम्बन्धित कार्यविधि तयार गरेर हामीले त्यो कार्यविधि अर्थ मन्त्रालयमा पठाएका छौँ। र जस्तै ओलम्पिकमा जित्ने खेलाडीलाई हामीले 2 करोड रुपियाँ दिने भनेका छौँ प्रत्येक खेलाडीलाई। त्यो ओलम्पिक जस्तै क्रिकेटको हकमा हेर्दाखेरि विश्व क्रिकेट कप हो, विश्वकप हो, त्यसमा 2 करोड रुपियाँ प्रत्येक खेलाडीलाई दिने प्रस्ताव गरेका छौँ हामीले। त्यसलाई एक्सेप्ट पनि गर्छ। र मलाई तपाईँहरू अहिले जे जस्तो तरिकाले तपाईँहरूको विकास भइराखेको छ, राष्ट्रको त्यो सम्मान प्राप्त गर्ने ठाउँ तपाईँहरू सबभन्दा पहिले क्रिकेट पुग्न सक्छ जस्तो लाग्छ कि मलाई। तपाईँहरूले मेहनत गर्नु कि सबभन्दा पहिले राज्यले प्रत्येक खेलाडीलाई 2 करोड रुपियाँ र त्यस्तै गरी क्यानलाई पनि पुरस्कार अथवा संस्थाहरूलाई पनि, सङ्घहरूलाई पनि त्यही ढङ्गले पुरस्कृत गर्ने भनेको कुरा, कोचहरूलाई पनि एक तिहाई नघट्ने ढङ्गले, अफिसियल जो टिम जान्छ त्यति बेला त्यसलाई पनि नघट्ने ढङ्गले पुरस्कृत गर्ने भनेको कुराको त्यसको हकदार सायद तपाईँहरू सबभन्दा पहिले तपाईँहरूले प्राप्त गर्न सक्ने आधार छ, त्यो सम्भावना छ। त्यसैले यो कुरा पनि तपाईँहरूले सोच्नुपर्छ, किनकि तपाईँहरूको खेल जीवन पछाडि पनि राम्रो होस् भन्ने आधार कसरी पैदा गर्ने भन्ने छ कि। त्यसपछि अर्को कुरा हामी अहिले नियमावली तयार गरिरहेका छौँ। त्यसमा खेलाडीहरूको खेल जीवन पछाडिको पनि आधार कसरी तयार गर्ने र त्यस पछाडि खेलाडीहरूको जीवन बिमा लगायतका कुराहरूलाई पनि व्यवस्थित गर्नुतिर सोचिराखेका छौँ। यो कुरा पनि यहाँ साथीहरूले बुझ्नुपर्छ। हामी काम सुरु गर्दैछौँ। तपाईँहरू एउटा खेलको मैदानमा हुनुहुन्छ, तपाईँहरूले जित्नुहोस् र त्यहाँ तपाईँहरूले राम्रो गरिराख्नु भएको छ। कहिलेकाहीँ फेरि जित हार हुन्छ, त्यो प्रत्येक हारबाट शिक्षा लिने हो भन्छ नि। हारमा आत्तिनु हुँदैन, जितमा मात्तिनु हुँदैन भन्छ कि। हामी जितमा मात्तियौँ भने रुल्स बिग्रिन्छ, बिर्सिन्छौँ र हामी फेरि गल्ती गर्छौँ। त्यसैले हारमा फेरि हामी आत्तियौँ भनेपछि सम्पूर्ण बर्बाद हुन्छ र आगामी जितलाई देख्दैनौँ, फेरि आगामी सफलतालाई देख्दैनौँ। त्यसैले तपाईँहरूले आगामी सफलतालाई देखेर पनि अगाडि बढ्नुपर्छ र तपाईँहरूले श्रीलङ्कामा तपाईँहरूको त्यहाँको खेल, तपाईँहरूको त्यो प्रत्येक त्यहाँको जुन अभ्यास गर्ने दिन छ त्यो भरि तपाईँहरूको असाध्यै सुखद हुनेछ। तपाईँहरूले राम्रो पर्फर्मेन्स गर्नुहुने, देखाउनु, प्रदर्शन गर्नुहुनेछ, उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ। यसको लागि म शुभकामना दिन चाहन्छु र तपाईँहरूको यात्रा पनि, श्रीलङ्कासम्मको यात्रा पनि असाध्यै सुखमय होस्, सफल होस् र तपाईँहरू सबैलाई बेस्ट अफ लक भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद मन्त्रीज्यू। म अलिकति फेरि जानकारी थपेँ। हामी मन्त्रीज्यू श्रीलङ्कामा अभ्यास खेलपछि त्यहीँबाट हामी युएई जाँदैछौँ र युएईको त्यो जुन सिरिज छ धेरै नै महत्त्वपूर्ण छ नेपालको लागि। 4 वर्षीय साइकल हो, 7वटा टिम बिचको, र त्यसको प्रदर्शनले नै नेपालको आगामी दिनको बाटो कोर्नेछ।